रूस, मस्को डोन्स्कोय मठ। पुरातन टावरहरू र इँट पर्खालहरू। टावर मर्मत गर्न थाल्यो। टावरलाई पतनबाट जोगाउन तपाईले यसको आधार बलियो बनाउन आवश्यक छ। भित्ताहरू पहिले रातो र सेतो रङ्गिएको थियो। निर्माणकर्ताहरूले करिब 1.5 मिटर गहिरो माटोको तह हटाए। हामी भूमिगत के थियो देख्न सक्छौँ। पर्खालमा एउटा आर्क छ। यो पृथ्वीको सतहको पुरानो स्तर हो। विगतमा पनि यस्तो भएको छ। र यो गुम्बामा वर्तमान जमिन स्तर हो। तपाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि जमिनको स्तर कहाँ छ। यो आर्क माटोले ढाकिएको थियो। चित्रित भाग मात्र जमिनमाथि टाँसिएको छ। अरू सबै भूमिगत थियो। अगाडि बढेर टावर हेरौँ। टावरको प्रवेशद्वार आधुनिक जमिन तहभन्दा तल छ। यो बोर्डको झुकाउको कोणदेखि देख्न सकिन्छ। ढोका यसको सामान्य उचाइमा उत्खनन गरिएको थिएन। झ्याल खोल्ने तल्लो किनारा पनि जमिनको तहभन्दा तल छ। यो आज घाँस बढेको स्तर हो। यो भाग माटोले ढाकिएको थियो। यो ठाउँको पुरानो तस्बिर 12औं शताब्दीको मध्यमा लिइएको हो। यो विशेष विन्डो यहाँ छ। हामीले पुरानो जमिनको तहसम्म खन्नुपर्छ। टावरभित्रदेखि हेर्नुहोस्। पुनर्स्थापनाकर्ताहरू वास्तविक पुरातन भुइँ स्तरमा खन्न धेरै अल्छी थिए। अब रमाइलो भाग आउँछ। म पुरानो सतहको तहमा गएँ। माटोको एक भाग हेरौँ। यो बालुवा र माटो हो। तहहरू रङमा थोरै फरक छन्, तर यो निश्चित रूपमा बालुवा हो। सांस्कृतिक माटो त नरम र कालो हुनुपर्छ, तर हामी बालुवा र माटो देख्छौँ। माटोको खण्डमा कालो तहहरू छन्, जसलाई सांस्कृतिक तह भन्न सकिन्छ, तर यी तहहरू पातलो छन्। तिनीहरू बालुवा र माटोको मोटो तहहरूसँग मिलाएर राखिएका छन्। भाँचिएका इँटाहरू भेटिन्छन्। मस्कोको बीचमा एक पुरातन मठ बालुवा र माटोको एक मोटो तहसँग ढाकिएको थियो।